सन्दर्भ हो, हिजो कुलमानले पार्टी खोल्ने निश्चित गरेका छन् होइन। त्यो पार्टी खोलिसकेपछि उनीहरू देश विकास गर्छन् या गर्दैनन् त्यो त थाहा भएन होइन, तर फेरि पनि एमाले काङ्ग्रेस माओवादीहरू सत्तामा आउने निश्चित छ। त्यही भएर म भन्छु कुलमानज्यू, अहिलेको आवश्यकता पार्टी होइन, एकता हो। यदि तपाईँलाई म एक्लै गएर नेपालको विकास गर्छु भन्ने लाग्छ भने त्यो तपाईँको भ्रम मात्र हो, किनकि यो देशमा एमाले काङ्ग्रेस माओवादीहरूको सिन्डिकेट यसरी गजेडिएर बसेको छ कि यदि त्यसलाई उखेलेर फाल्ने हो भने त्योभन्दा बलियो शक्ति निर्माण गर्नुपर्छ। त्योभन्दा बलियो शक्ति निर्माण गर्न न यहाँ तपाईँ एक्लै गएर सम्भव छ, न बालेन एक्लै गएर सम्भव छ, न रवि एक्लै गएर सम्भव छ, न सुमना हर्क सागर एक्लै गएर सम्भव छ। त्यो सिन्डिकेटलाई तोड्न तब मात्र सकिनेछ जब तपाईँहरू एक ठाउँमा आउनुहुनेछ र त्योभन्दा बलियो शक्ति निर्माण गर्नुहुनेछ। मैले फेरि पनि भने, यदि तपाईँलाई म एक्लै गएर उनीहरूको सिन्डिकेटलाई तोड्छु भन्ने लाग्छ भने त्यो तपाईँको भ्रम मात्र हो, किनकि हामीले फालेको केन्द्रमा केपी, प्रचण्ड, देउबा हो। उनीहरूले बनाएको सिन्डिकेटलाई फाल्न सकेका छैनौँ।